सिन्धुपाल्चोक 1 नम्बर प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा चुनावी माहौल तातिँदै गएको छ। उम्मेद्वारहरू गाउँ-गाउँ पुगेर मतदाता भेटघाट, छलफल र संगठन विस्तारमा व्यस्त देखिन्छन्। यसपटक कुनै पनि दलबीच गठबन्धन नभएकाले चुनावी प्रतिस्पर्धा थप चासोको विषय बनेको छ। यस निर्वाचन क्षेत्रमा नेकपाबाट माधव सापकोटा, नेकपा एमालेबाट सरेश नेपाल र नेपाली काङ्ग्रेसबाट जङ्गबहादुर लामा उम्मेद्वार छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट भरत प्रसाद पराजुली, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राममणि नेउपाने र जसपा नेपालबाट पासाङ शेर्पा चुनावी मैदानमा छन्। 15 राजनैतिक दलका उम्मेद्वारसँगै 3 जना स्वतन्त्र उम्मेद्वारले पनि चुनौती प्रस्तुत गरेका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपाका माधव सापकोटाले एमालेका सरेश नेपाललाई 3356 मतान्तरले पराजित गरेका थिए। त्यसबेला लोकतान्त्रिक वाम गठबन्धनका कारण दुई नेताबीच मुख्य प्रतिस्पर्धा भएको थियो। तर यसपटक अवस्था फरक छ। यस निर्वाचनमा काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत चुनावी दौडबाट बाहिरिएका छन्। टेरामक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेपछि उनले टिकट पाउन सकेनन्। 2048 सालपछि दोस्रो पटक बस्नेत प्रतिनिधि सभा उम्मेद्वार बन्नबाट वञ्चित भएका हुन्। नेकपा उम्मेद्वार माधव सापकोटाले अघिल्ला निर्वाचनमा अग्निप्रसाद सापकोटाले कायम गरेको जितलाई निरन्तरता दिने लक्ष्यसहित मैदानमा उत्रिएका छन्। जनयुद्ध पृष्ठभूमिबाट आएका सापकोटा तार्किक वक्ताका रूपमा चिनिन्छन्। सांसद हुँदा उनले तातोपानी नाका खुलाउन, जुरे पहिरो पीडितको राहत वितरण र बाढी पहिरोका बेला प्रत्यक्ष जनतामाझ पुगेर खेलेको भूमिकालाई आफ्नो मुख्य उपलब्धिका रूपमा प्रस्तुत गरिरहेका छन्। काङ्ग्रेस र एमाले भित्रको आन्तरिक असन्तुष्टिले आफूलाई फाइदा पुग्ने नेकपामा आकलन गरिएको छ।
मैले थालनी गरेका कामहरूको निरन्तरतासहित सम्पन्न गर्ने र थप अरू केही कामहरूको पनि घोषणा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने सोचेको छु। यसरी हेर्दा क्षेत्रका विकास निर्माणका कामहरूको चाहिँ निरन्तरतामा छन्, सम्पन्न गर्ने, फेरि पनि भुइँ मान्छेका तलका आवाजहरूलाई संसदमा ल्याएर जीवन्त बनाउने, कानुन निर्माणमा सक्रियतापूर्वक भूमिका खेल्ने उद्देश्य र सोचाइका साथ फेरि पनि जनताको सेवा गर्ने उद्देश्यका साथ मैले एउटै कार्यकालमा दोस्रो पटक मनोनयन दर्ता सम्पन्न गरेको छु।
नेपाली काङ्ग्रेसका उम्मेद्वार जङ्गबहादुर लामा ग्रामीण सडक, पुल निर्माण, खानेपानी, सिँचाइ, शिक्षा र स्वास्थ्य क्षेत्रका अधुरा योजना पूरा गर्ने प्रतिबद्धतासहित चुनावी मैदानमा छन्। तर काङ्ग्रेसभित्रकै आन्तरिक मतभेद उनको मुख्य चुनौती बनेको छ। पूर्व मन्त्री मोहनबहादुर बस्नेत पक्ष खुल्ला रूपमा चुनावी अभियानमा नदेखिँदा काङ्ग्रेसभित्र असन्तुष्टि देखिएको छ। लामाले पार्टीको परम्परागत मत जोगाउने रणनीतिमा आफू केन्द्रित रहेको बताएका छन्।
हामीमा पनि केही गलत गरेको छ, तर हामीले अब यो गलत गर्नेलाई हामीले पनि केही माफी मागेर भए पनि जनताको अगाडि गएर हामीले अब हिजो केही गलत गरेको छ भने त्यसलाई सच्याएर जानुपर्छ र हामीले जनता सामु चाहिँ हामी जानुपर्छ परिवर्तनको निम्ति भनेर अहिले तपाईँको विशेष महाधिवेशनले हामीले के अरे राजनीतिक प्रस्तावहरू पास गरेका छन्। त्यो राजनीतिक प्रस्तावहरूको तपाईँको विषयलाई लिएर हामी गाउँ गाउँमा जान्छौँ।
उता एमाले उम्मेद्वार सरेश नेपाल अघिल्लो निर्वाचनको हारको बदला लिने तयारीमा छन्। पूर्व प्रदेशसभा सदस्य तथा बागमती प्रदेश सरकारका वन तथा वातावरण मन्त्री समेत रहिसकेका नेपाल पार्टीभित्रको गुट उपगुट र असन्तुष्टिका कारण चुनौतीपूर्ण अवस्थामा देखिन्छन्। पछिल्लो समय एमालेका केही स्थानीय नेताहरूले पार्टी परित्याग गरेपछि संगठन कमजोर बनेको विश्लेषण भइरहेको छ। यसबीच सरेश नेपाल काङ्ग्रेसका मोहन बस्नेत पक्षसँग नजिकिँदै गएको चर्चा पनि चलिरहेको छ।
त युवाहरूले यो देश जस्तो बनाउन चाहेका छन्, सुशासन चाहेका छन्, भ्रष्टाचारको विरुद्ध राम्रो कानुन बनोस्, भ्रष्टहरूमाथि कारवाही होस्, होइन, अब गाउँदेखि समग्र क्षेत्रमा रहेका विकृतिहरूको अन्त्य होस् भन्ने युवाहरूको चाहना हो। त्यही मुद्दा लिएर हिँडिया छ र जनताको मुद्दा लिएर हिँडिया छ, युवाहरूको मुद्दा लिएर हिँडिया छ, युवाहरूको सपना साकार पार्न जिन्दगीभरि लडिया छ। यसैले गर्दा यो युवाहरूकै उम्मेदवार हुँ भन्ने कुरामा मलाई गर्व लाग्छ।
यता लामो समय एमाले राजनीतिमा सक्रिय रहेका भरत पराजुली यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। जलविद्युत व्यवसायी समेत रहेका पराजुलीको रास्वपामा प्रवेशसँगै यस क्षेत्रमा पार्टीको राजनैतिक उपस्थिति बढ्दै गएको देखिन्छ। उनी युवा मतदाता र पुराना दलप्रति असन्तुष्ट समूहलाई आफ्नो पक्षमा ल्याउने रणनीतिमा छन्। यद्यपि जलविद्युत आयोजना सम्बन्धी स्थानीय असन्तुष्टि उनका लागि चुनौतीका विषय देखिएको छ।
म वैकल्पिक शक्तिको लागि यो मुलुक चलाउनको लागि अहिले विद्यमान शक्ति पर्याप्त हुँदैन। यो विद्यमान राजनीतिक पार्टीबाट, पुराना राजनीतिक पार्टीबाट मुलुकको कायापलट हुने गरी मुलुकको आर्थिक, राजनीतिक र सांस्कृतिक समृद्धिको सम्भव छैन। त्यसो भएको हुनाले हामीले विकल्प खोज्नुपर्छ भन्नेमै थियौँ र विभिन्न पार्टीमा जब त्यो पार्टीले अब यो मुलुकको हितमा काम गर्न सक्दैन भनेर निष्कर्ष निकालेर आएका साथीहरूले 79 सालमै अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर गठन गरिसक्नु भएको थियो। त्यसमा हामी नैतिक रूपमा समर्थन जनाएर बसेका थियौँ।
सिन्धुपाल्चोक 1 अन्तर्गत त्रिपुरा सुन्दरी, भोटेकोशी, लिसङ्कुपाखर, बारबिसे, जुगल, बलेफी र सुनकोशी गाउँपालिका तथा चौतारा साङ्गाचोगडी नगरपालिकाको वडा नम्बर 2, 3, 4, 9 र 10 पर्दछन्। यस क्षेत्रमा 83 मतदान स्थल र 172 मतदान केन्द्र रहेका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार सिन्धुपाल्चोक जिल्लामा कुल 2,74,998 मतदाता रहेका छन्। गठबन्धन बिनाको यो निर्वाचनमा कसले मतदाताको विश्वास जित्ला भन्ने चासोको बीच सिन्धुपाल्चोक 1 को चुनावी प्रतिस्पर्धा दिन प्रतिदिन थप रोचक बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।